यो स्वागत छ यहाँलाई नयाँ भिडियोमा। अब यहाँदेखि यहाँलाई मैले ठाडा खोलासम्मको यात्रा गराउँछु, हेरौँ कति मिनटको बन्छ। त्यसपछि म 3वटा भिडियोमा अन्त्य गर्न चाहन्छु मेरो गाउँसम्मको यात्रा। नभए अब अलि अगाडिसम्म गराएर त्यसपछि घर जानको लागि के अरे स्कुलदेखि घरसम्मको नयाँ पनि बनाउन सक्छु। हेरौँ कस्तो हुन्छ। अब समय त्यति समयले साथ दिइराखेको छैन, समय गइरहेको छ। अब 9 बजिसक्यो, अनि स्कुल पनि अब घर गएर ड्रेस लगाएर स्कुल पनि आइपुग्नु पर्ने हुन्छ। त्यही भएर आज त्यति प्रभावकारी भिडियो बनाउन पाइएला जस्तो मलाई लागिरहेको छैन। तैपनि यहाँहरू जोडिनुहोस् मेरो भिडियोमा, म जति देखाउन सक्छु, जहाँसम्म देखाउन सक्छु म देखाउँछु यहाँलाई। र यो मोबाइल माउन्टमा चाहिँ झट्का लाएर एक्कासी मोबाइल खस्यो भने मेरो मोबाइलको हस नहस हुन्छ, हेर्नुहोस्। धेरै रिस्कमा बनाउनु पर्ने हुन्छ। अब चाहिँ फेरि फेरि कतै हिँड्दाखेरि चाहिँ रबरले नै बाँधेर हिँड्न पर्ला। अहिले चाहिँ त्यस्तै भइरहेछ। अब त्यति गर्ने समय पनि गइरहेन। बाटोलाई हेर्नुहोस्, यस्तो चिल्लो बाटो छ, चिप्लिने जस्तो बाटो पनि छ, ओह्रालो बाटो। हेर्नुहोस्, भिडियो बनाउन त्यति सजिलो कहाँ छ र, अनि गाउँ जान पनि कहाँ सजिलो छ। यिनी बाटो त पुरै लोड्दै हिँड्ने गर्ने बाटो हो। अहिलेभरि बस पनि हिँड्छ अहिले त, अब त्यति सोह्रै छ। यो स्थानीय सरकारले अब गर्न त बनाएको छ बाटो, सोर्छ, राम्रो चिल्लो बनाउँछ, बर्खामा लैजान्छ। अहिले बाटोको दिगोपन भएन भन्ने गुनासो कति राख्ने, यो यही गुनासो सबैले गर्छन्। अब हामी त्यो ठाउँमा छैनौँ, त्यो ठाउँमा नभएपछि अब जो जिम्मेवार हुनुहुन्छ हामीले त अब जस्तो बनाइदिनुहुन्छ बाटो त्यसैमा हिँड्ने हो। अब कराएपछि फेरि बलिष्ठ भन्ने कुरो हुन्छ। अब हामी फेरि बोल्न नमिल्ने ठाउँमा छौँ, फेरि हामी सरकारी सेवामा लागेको मान्छेले फेरि राजनीतिका फेरि शब्द उठाउन पनि नपाइने, राजनीति गर्नेवालाहरू पैसामा बेच्ने गर्दा गर्दै यस्तै छ हालत हाम्रो गाउँको। अब लिन त अब एक भोट हामीले पनि दिएको हो दिनुपर्नेलाई, अब उहाँको काम हेरौँ कस्तो हुन्छ। हो यहाँ चाहिँ धेरै डेन्जर थियो बाटो बर्खाको मौसममा, अहिले चाहिँ चिल्लो मजाको बनाएको छ। अब 90 कति 50 मिनटमा घर पुग्न पर्ने हो, हेरौँ कति मिनटमा पुगिन्छ घर। 18 किलोमिटरको यात्रा 50 मिनटमा हो पुग्नुपर्ने, एकै घन्टा लाग्ला। अलिकति बाटो ठिक छैन, बस अरू हिँडिसकेको छैन, हामी फेरि कहिले कहिले पुग्ने। धेरै गाह्रो छ हौ, धेरै गाह्रो छ। मौसम सानो मस्ती साथी सङ्गी कसरी आँसु लुकाउँ मैले, कसरी मोटाउँ मुटुको बेला, यो छातीभित्र बसिरहेको बाँकी छ एउटा वचन अरू कोही आउन
यतापट्टि चाहिँ अलिकति यो हाम्रो गोथागे भन्ने गाउँ हो है, मैले तपाईँलाई भन्न बिर्सेछु। यो गोथागे गाउँ हो, सानो गाउँ छ, 3-4वटा बस्ती छ, 3-4वटा घर छ। यहाँ बिजुलीहरू खानेपानीको सुविधा राम्रो छ। अनि बिजुलीको पोल चाहिँ यो एकदम फलामकै पोलबाट इन्सुलेटेड वायर नै छ, त्यस्तो डेन्जर केही पनि छैन। अनि यतातिर चाहिँ ग्राभेल गरेको भएर अलिकति चाहिँ अलि उकालो ओह्रालो यो खटखट गरिरहेको छ। उतातिर चाहिँ हाम्रो एरियातिर फेरि माटोको मात्रै भएको कारणले सम्झिनु सुविधा छ।
यतातिर चाहिँ यो बर्खाको लागि त ठिकै हो, अब नभत्किने भएको कारणले हिँड्दा बर्खामा पनि हिँड्न मिल्ने, तर उफार्न चाहिँ धेरै नै उफार्छ यो बाटोले। हाम्रो गाउँ जाने बाटो यहाँलाई देखाइरहेको छु, हेर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। मेरो गाउँ यहाँ घुमाउँछु आज यहाँलाई, धैर्य गरेर मेरो गाउँको प्रतीक्षामा बस्नुहोस्। हामी अब गाउँले जीवन बिताउने मान्छे, गाउँमै हुर्केको, गाउँतिरै बस्न मनपर्छ, गाउँतिरै घुम्न, गाउँतिरै खान, गाउँतिरै खेल्न घुम्न मनपर्छ। यहाँहरूलाई पनि गाउँ मनपर्छ भने कृपया भिडियोमा बनिराख्नु होला। त्यस्तै मलाई चाहिँ नयाँ नयाँ ठाउँको भिडियोहरू पनि यहाँहरूलाई देखाउँछु म। पुरै नेपाल पुरै घुमाउने इच्छा छ मलाई यहाँहरूको, हरेक नेपालको कुना कान्द्राहरू आफ्नो टिमलाई मिलाएर जाने इच्छा छ। हेरौँ, त्यसको लागि यहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने हामीले देखाउने हो, यहाँहरूले इन्ट्रेस्ट देखाउनु भएन भने ठिक छ आफै घुम्नु होला, हामी घुमाउनु चाहिँ सक्दैनौँ है। त्यही भन्न चाहेँ यहाँहरूलाई। हामीसँग चाहिँ गाउँतिर वाइफाईको सुविधा हुँदैन, महँगो महँगो चाहिँ प्याकहरू तानेर हामीले अपलोड गर्नुपर्ने हुन्छ भिडियोहरू पनि। अनि हामी गाउँतिर अब थोरै पैसा कमाउने अनि अलिकति चाहिँ मुस्किलवाला जिन्दगी बिताउने मान्छेहरूले पनि यहाँ सुविधाको लागि यति धेरै खर्च गरेर भिडियोहरू बनाउने राख्ने, यहाँहरूले घुमाउने अलिकति अथर प्रण लिएको छ भने त्यसको लागि यहाँहरूले साथ सपोर्ट गर्नु होला। भिडियो चाहिँ अलिकति लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, च्यानलको सब्सक्राइब गर्ने गर्नु होला। मेरो पनि सिकाएको के भयो त नि, रेडी भएर हेरौँ। अब अगाडि अलिकति सम्म बाटो आइसकेको छ। अब यो एरिया हाम्रो अलि एक योभन्दा अलिकति पछाडि चाहिँ मिठिया भन्ने गाउँ छोडिदियो। त्यो गाउँ चाहिँ बाटोमा नभएको भएर मैले भनेन, बाटोदेखि अलिकति तल गएपछि यता तलतिर मिठिया भन्ने गाउँ पर्छ। गाउँको चाहिँ यहाँ चाहिँ अलिकति हामी अझै बिहान आएको भए एकदम कालिजहरू, त्यसपछि वनकुखुराहरू एकदमै पाइन्छ यो उसमा, यो बाटोमा। सायद आज पनि देख्ने यो भिडियोमा आउँथ्यो भने कस्तो राम्रो हुन्थ्यो होला। आज चाहिँ हामी अलि लेट आयौँ, कि त बिहान नै आउनुपर्छ कि त साँझ 6 बजीतिर आउनुपर्छ। यहाँ त पुरै अब के अरे वनकुखुराको भाले होइन, कालिज लुइचेहरू कस्तो राम्रो देखिन्छ बाटो पनि। यहाँ गाई बसेको रहेछ, बास बसेको रहेछ। आज यतातिर चाहिँ गाईहरू जङ्गलतिरै बस्ने, अनि यतै जङ्गलमै चर्ने, अनि मान्छे लिन आएपछि घर जाने, नत्र भने जङ्गलमै बस्ने चर्ने, यस्तो मजा आएको ठाउँ एरिया हो क्या यो। ल हो, यही एरियामा चाहिँ एकदमै कालिजहरू पाइन्थ्यो कि आज अब त्यति भाग्य चाहिँ हाम्रो भएन। हेर्नु अब कहिलेकाहीँ होला, त्यो पनि म हिँड्दै गर्दा क्यामेरामा क्याप्चर गर्न पाउँला, यहाँहरूले पक्कै पनि देख्नुहुनेछ त्यो पनि। आजलाई भरि अब देखिएन। म एकचोटि साँझ आउँदै थिएँ, थुप्रै धेरै सङ्ख्यामा कालिजहरू यहाँको ठिकबाट तल गएका हुन्। के राम्रो क्या, कालो सेतो चकचकको चिलिलो प्वाखहरू सीताको यहाँबाट सर्र उडेर तल गएको हुन्। आज देख्दैन सायद, अहिले लेट भयो हामी। आज कति भयो घडीमा। यो चाहिँ हाम्रो अब यो केरा खोला भन्ने आयो है। यो हाम्रो यहाँ तल खोला छ। बर्खाको बेलामा यहाँ पनि एकदम हिलाम्मे हुने, अनि पानी मुलोहरू रसाएर एकदमै हिलो हुने त्यस्तो हुन्छ बर्खाको बेलामा तल केरा खोला भन्नेमा। र अहिले त यस्तो चिल्लो बनाइदिएको छ भ्याकुले बाटो, यो त धेरै स्वर्ग हो हाम्रो लागि त, पुरै एरोप्लेनमा हिँडे जस्तो हो आजकलको लागि। पहिला त पुरै ढुङ्गै ढुङ्गा, कक्रक्क ढुङ्गै ढुङ्गा भएको, पुरै हिलो भएको त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले ठिक छ, त्यस्तो समस्या छैन। हो यहाँनिर एकदम हिलाम्मै हुन्थ्यो बाटोहरू पहिला, निकै बर्खामा हिँड्दा निकै गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदम चल्ती हिँड्ने बनाएको छ। तिमी आउँदाखेरि यस्तो बाटो थियो कि थिएन अरे पहिला? यता पनि त खनेको थियो होइन? उता उता उयो खोला हाम्रो जो छ नि गाउँमा, त्यहाँ खनेको थिएन, त्यहाँ पनि बनाएको छ। बनाउनु त अहिले बनाएको र बर्खामा फेरि लैजान्छ। अब हामी यस्तो घुम्ती घुम्ती मोड्दै मोड्दै अगाडि बढ्दैछौँ। हेरौँ यहाँले चाहिँ अब म भ्लगिङको लागि भनेर त सुरु त गरेँ यात्रा, तर हेरौँ अब यहाँको प्रतिक्रिया कस्तो रहन्छ।
मैले कसरी भिडियो बनाउन पर्ने, यसरी रेगुलरली लामो तरिकाले भिडियो नबनाउने कि होइन, तपाईँहरूलाई बोर लाग्यो कि सर्टकट छोटो छोटोलाई जोडेर चाहिँ देखाऊँ कि के गरौँ यहाँहरूले। अब हेरौँ, भ्लगिङको अर्थ फेरि छोटो छोटो भिडियो बनाउनु होइन, भ्लगिङ भनेको त सिधै पुरै लाइभ देखाउने, जे कुरा पनि जस्तो छ त्यस्तै देखाइदिने हो। अब यहाँहरूलाई अब कस्तो चाहिन्छ कमेन्ट हान्नु होला, त्यही अनुसार फेरि मैले यहाँहरूको आफ्नो रुचि अनुसारको भिडियोहरू ल्याउँछु। अब अहिले भर्खरै म टाढा टाढाको जान सक्दिनँ, त्यो त मैले आफूले गफ लगाएर पनि भएन। यहाँहरूले त्यसको चाहिँ माग राख्दाखेरि यहाँहरूले अकल सक्नुहुन्छ होइन। तर म अर्घाखाँचीको मान्छे हो भने मेरो अर्घाखाँचीको आसपासको जति पनि धार्मिक, सांस्कृतिक होइन, मनोरञ्जनात्मक वातावरण जे पनि स्थानहरू छ सबै स्थानहरूको भिडियो मैले चयन गर्छु यहाँहरूलाई। अब छिट्टै एकादशीको मेला लाग्दैछ, हाम्रो एकदमै ठुलो मेला, हाम्रो गर्रा भैलो, त्यसपछि सोरठी नाच सहितको ठुलो नाच हुँदैछ, भैलो कार्यक्रम हुँदैछ हाम्रो मथुरामा, जुन चाहिँ पहिला पहिला हुने गर्थ्यो र बिचमा लडाइँ पर्ने, दुई तिनवटा गाउँहरूको मान्छेहरूले चाहिँ ढुङ्गा हानाहान गर्ने, लड्ने, मान्छेको घाइते हुने त्यस्तो त्यस्तो भयो पहिला र छोडेका थियो भने अहिले फेरि अहिले हाम्रो स्थानीय सरकार सञ्चालन भइसकेपछि फेरि स्थानीय सरकारले नै सहयोग गरेर अनि त्यहाँ स्टेजहरू लगाएर त्यहाँ चाहिँ स्थानीय तथा राष्ट्रिय कलाकारहरूलाई चाहिँ गरेर। हजुर नमस्कार, कति जानुभयो? ल, अनि स्थानीय सरकारहरूले चाहिँ समन्वय गरेर राष्ट्रिय तथा स्थानीय कलाकारहरूलाई चाहिँ निम्त्याउने, गर्रा भैलोहरू प्रदर्शन गर्ने होइन, त्यसपछि गर्रा नै गर्रा भैलो सिँगारेर मजाले मारुनी खुर्सानी बनेर चाहिँ नाच्न जाने, त्यसपछि बिहान रातभरि नाच्ने, यो बिहानी पख चाहिँ दान दिने चलन हुन्छ। अब त्यो हुन त मलाई आजकल यो अलिकति उमेर पुगिसकेपछि त्यस्ता कुराहरू मलाई खासै पनि त्यस्तो खासै लाग्दैन, तर पनि अहिले चाहिँ पछिल्लो समयमा जो हाम्रो संस्कृति के हो होइन, कता गइरहेछ देश, संस्कृतिमा एकदमै फरकपन आइसकेको छ, पश्चिमी संस्कृतिहरू भित्रिएछ, हाम्रो पूर्वीय संस्कृतिहरू लोप हुँदै गइरहेछ। त्यही भएर यहाँहरूलाई ती संस्कृतिहरूलाई फेरि जगेर्ना गर्नको लागि होइन, त्यसपछि हाम्रो गाउँको बस पनि आइहाल्यो, अनि संस्कृति जगेर्ना गर्नको लागि, त्यसपछि अब यहाँहरूलाई देखाउनको लागि, यहाँहरूको लागि भनेर म अहोरात खटिएर भिडियो बनाउने छु, त्यसको लागि अब यहाँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। अनि यही हो, यत्र दिनसम्म उहाँ पानीमा रोकेछ, आज बल्ल फर्केर। मान्छे नै पाउन्न गाउँमा, अनि बस पनि कसरी आउँछ र? मान्छेको केही इलाम धन्दा होइन, केही लेनदेन यताउता भइराख्ने भए पो आउने जाने घुइँचो चलिरहन्छ। गाउँमा एकचोटि एक हप्ता सामान किन्न आयो भने 15 दिन दिनभर सामानै चाहिने, फेरि त्यस्तो रोजगारी नभएको कारणले पैसा खर्च गर्ने माहौल पनि हुने भएन। अब पैसा खर्च गर्ने माहौल नभएपछि, पैसा नभएपछि अब सवारी साधनले के काम लगाएर आउने जाने नै हुँदैन। त्यही भएर अब गाडीवालाहरू पनि मर्कामा पर्छन् कि, त्यही भएर आउँदैनन्। यहाँ तल अब कालधारेको एरिया सुरु भयो, त्यो हाम्रो यहाँबाट पनि विद्यार्थीहरू पढ्न जाने गर्छन् कालधारेबाट। कति बज्यो होला यार, कति बज्यो? साढे भयो नि, 25 भएछ नि। तिम्रोमा कति भयो? तिम्रो हेर 25 भइसकेछ। हेर अब घर त्यहाँबाट उहाँ स्कुल पनि पुग्ने, घर पनि पुग्ने, ड्रेस पनि लाउने, ओहो आज त लेटै हुने भयो त। अगाडिको यात्रा भर्दैछौँ हामी। यहाँ पारीबाट, पारी यहाँ गाउँ छ, यहाँबाट लाग्छ होला यो जङ्गल हो जस्तो लाग्छ होला। अब गाउँ घरमा बाटोमा गाउँ घर छैन, बाटोदेखि तल माथितिर छ। यो बाटो पारी पुरै गाउँ हो यो एरिया। हाम्रो लापे जाने बाटो पनि छ यहाँ पारीबाट। अनि यो चाहिँ हाम्रो कालधारेको एरिया हो। र यहाँबाट पनि विद्यार्थीहरू जाने गर्छन्। आज बाटोमा मस्त विद्यार्थीहरू भेटिन्छन् मेरो आज। हेरौँ को कोलाई भेट्छु मैले, किनकि विद्यार्थीहरू त अब हिँड्दै जान पर्ने, धेरै पहिले नै हिँडिसकेका हुन्छन्। बाटो खन्दैछ यता पनि। यहाँबाट पारी घर त गाउँ छ अलिक पछाडि। ल उहाँ हेर, फोटो पनि लगाइदिएछन् यहाँ त।
बिसौना बनाउने चलन हुन्छ गाउँघरतिर, त्यही भएर बिसौना देखिएको। बिसौना चाहिँ जो मरेर गए नि तिनीहरूको सम्झनामा चौपारी बिसौनाहरू बनाएपछि यदि कोही मान्छे आएर त्यो बिसौनामा बसिदियो भने, थकाइ मेट्यो भने उहाँहरूलाई चाहिँ पुण्य मिल्छ अरे भन्ने जनविश्वास हो कि, त्यही भएर बिसौना चौपारी बनाउनु। अहिले सुकेकै छैन पानी यत्रो दिनसम्म। कस्तो आयो होला मेरो भिडियो, ठिकै त आयो होला होइन। अगाडि बढ्दै जाउँ। अब एकैछिन म कालधारेको यात्रा भइसकेको छ प्रारम्भ। यो कालधारेको गाउँ हो, तलमाथि गाउँ छ, हेर्दा मात्रै बाटो जस्तो तपाईँलाई लागिरह होला जङ्गल जस्तो, तर यो बाटोभन्दा अलि माथि, बाटोभन्दा अलिक तल, बाटोभन्दा अलिक पारी सबै गाउँ छ है। ऊ पारीको पनि पुरै गाउँको एरिया हो। यहाँ कुनामा पनि माथि गाउँ नै छ। त्यही भएर यहाँहरूले नसोच्नु होला कि यो गाउँ हो, ए जङ्गलै जङ्गल रहेछ भनेर, गाउँ पनि छ। र एकैछिन म रोक्न चाहेँ, यो पानी ट्याङ्की रहेछ यहाँ।